सुटुक्क भारत गए कुमार बेन, सुरक्षा सल्लाहकार अजित डोभालसंग शंकास्पद भेटवार्ता, प्रधानमन्त्री बालेन शाहले नै पठाएको खुलासा। बालेनका सल्लाहकारको चोर कूटनीति, दिल्लीको दैलो टेक्न पदमार्ग हुँदै सिमराबाट किन भारत छिरे कुमार बेन? बालेन शाहले नै भारत पठाएको खुलासा। के बालेनको स्वाभिमान सामाजिक सञ्जालमा मात्रै सीमित हो? नेपालको राजनीतिमा नयाँ शक्ति र वैकल्पिक धारको नारा घन्काएर सत्ताको बागडोर सम्हाल्न पुगेका प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय र उनको भित्री घेरा कतिसम्म अपारदर्शी र शंकास्पद छ भन्ने तथ्य प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार बेनको सुटुक्क भएको नयाँ दिल्ली भ्रमणले छर्लङ्ग पारेको छ। पारदर्शिताको चर्को कुरा गर्ने र पुराना दलका नेताहरूले बालुवाटार र नयाँ दिल्ली बीच गर्ने ब्याकडोर कूटनीतिको विरोध गर्ने बालेन्द्र शाहकै प्रमुख सल्लाहकारले कुन नैतिकताको धरातलमा उभिएर परराष्ट्र मन्त्रालय र आफ्नै दलका मन्त्रीहरूलाई समेत गुमराहमा राखी भारतको गुप्तचरी र सुरक्षा संयन्त्रसँग घाँटी जोड्न पुगे? यो प्रश्न अहिले नेपाली राजनीतिको सबैभन्दा गम्भीर र खरो प्रश्न बनेको छ। बेनको यो भ्रमण केवल एक व्यक्तिको निजी यात्रा मात्र थियो कि नेपालको संस्थागत कूटनीतिमाथि गरिएको एउटा भद्दा प्रहार र सार्वभौम सत्ताको अभ्यासमाथिको ठट्टा? आज हामी यही विषयबारे चर्चा गर्नेछौँ। कुनै पनि देशको प्रधानमन्त्रीको प्रमुख सल्लाहकार हुनु भनेको राज्यको सूचना र रणनीतिको साँचो बोक्नु हो। तर ती सल्लाहकार जब एउटा बिचौलिया शैलीमा झोला बोकेर विमानबाट सिमरा ओर्लिएर रक्सौलको धुलो उडाउँदै भारतीय पक्षको व्यवस्थापनमा नयाँ दिल्ली पुग्छन्, तब बुझ्नुपर्छ कि मुलुकको शासन व्यवस्था कता धर्मराउँदैछ। असार 19 गते बुद्ध एयरको फ्लाइट 551बाट सिमरा पुगेका बेनले जुन बाटो रोजे त्यसले नै दालमा केही कालो छ भन्ने प्रश्न पार्छ। काठमाडौँबाट सिधै दिल्ली उडान भर्ने सुविधा हुँदाहुँदै सिमरा झरेर सडक मार्गबाट सुटुक्क सीमा पार गर्नुको अर्थ एउटै हुन्छ, राज्यको औपचारिक रेकर्डमा नबस्ने र गोप्य रूपमा भारतीय पक्षसँग भेट्ने। यो कायरतापूर्ण र अपारदर्शी शैलीले बालेन्द्र शाहले दावी गर्ने नयाँ राजनीतिको धज्जी उडाएको छ। अझ उदेक लाग्दो विषय त यो छ कि बेनले आफ्नो भ्रमणलाई स्वीकार गर्नुको साटो निर्लज्जतापूर्वक ढाँटिरहेका छन्। आफू हेटौडा र चितवन गएको सफेद झुट बोल्ने बेनले के बिर्सिएका हुन् कि आजको प्रविधि र कूटनीतिक संयन्त्रले सियो हराएको पनि पत्ता लगाउँछ भनेर? सिमराबाट रक्सौल छिरेको र भारतीय पक्षले नै सवारी साधनको व्यवस्थापन गरिदिएको तथ्य खुल्दा पनि सडक राम्रो भएकाले चितवनबाट गाडीमा आए भन्नु नेपाली जनताको विवेकमाथि गरिएको अपमान हो। यदि भ्रमण राष्ट्रको हितमा थियो भने लुकेर जानुपर्ने कारण के थियो? यदि यो प्रधानमन्त्रीको विशेष दूतका रूपमा गरिएको भ्रमण थियो भने परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयलाई किन पत्तो दिइएन? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनाललाई समेत अन्धकारमा राखेर गरिएको यो चोर कूटनीतिले सरकारभित्रको अविश्वास र समानान्तर सत्ताको अभ्यासलाई पुष्टि गरेको छ। नयाँ दिल्लीमा बेनले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश मन्त्रालयका उच्च अधिकारीहरूसँग भेटेको समाचारले नेपालको आन्तरिक राजनीतिमा विदेशी हस्तक्षेपलाई आमन्त्रण गरेको संकेत गर्छ। अजित डोभाल भारतको सुरक्षा र गुप्तचरी संयन्त्रका रणनीतिकार हुन्। नेपालको प्रधानमन्त्रीको सल्लाहकारले परराष्ट्र मन्त्रालयको प्रतिनिधिको उपस्थिति बिना त्यस्ता व्यक्तिलाई भेट्नु कूटनीतिक आचार संहिताको गम्भीर उल्लङ्घन मात्र होइन, यो पदको दुरुपयोग र राष्ट्रिय सुरक्षामाथिको खेलवाड पनि हो। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले नै स्वीकार गरेका छन् कि यदि सल्लाह गरेको भए उनीहरूले यस्तो भ्रमण नगर्न सुझाव दिन्थे। यसको अर्थ बेनलाई राम्रोसँग थाहा थियो कि उनको यो कदम कूटनीतिक रूपमा गलत र अनैतिक छ भनेर, त्यसैले उनले चोर बाटो रोजे। प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक रूपमा कूटनीतिक आचार संहिता पालन गरेको र विदेशी कूटनीतिज्ञलाई भेट्दा परराष्ट्रको प्रतिनिधि अनिवार्य राख्ने गरेको ढोल पिट्दै आएका छन्। तर उनको आफ्नै दाहिने हात मानिने प्रमुख सल्लाहकारले परराष्ट्रलाई नै बाइपास गरेर दिल्लीमा खुफिया एजेन्सीका मान्छेहरूसँग गोप्य मन्त्रणा गर्नुले बालेनको कथनी र करणीमा आकाश जमिनको अन्तर देखाएको छ। के बालेनलाई आफ्ना सल्लाहकारको यो हरकतबारे जानकारी थिएन? यदि जानकारी थिएन भने उनले कस्तो सचिवालय चलाइरहेका छन्? र यदि जानकारी थियो भने उनी पनि यो अपारदर्शी खेलका मतियार हुन् भन्ने प्रश्न हुन्छ। तर यहाँ प्रश्न छ कि प्रधानमन्त्रीको सल्लाहकार के प्रधानमन्त्रीसँगको सल्लाह बिनै भारत जान्छ?
उत्तर हो, जान सक्दैन। अर्थात् बालेनले कुमार बेनलाई सुटुक्क भारत भ्रमणमा पठाएका हुन् भन्ने प्रश्न पार्छ। प्रधानमन्त्रीको 100 दिन पूरा हुँदासम्म कुनै विदेश भ्रमण नहुनु र यही बीचमा सल्लाहकारले सुटुक्क दिल्ली गएर प्रधानमन्त्रीको सम्भावित भ्रमणको एजेन्डा र नेपाल भारत सम्बन्धबारे कुरा गर्नुले संकेत गर्छ कि यो सरकार पनि अन्ततः दिल्लीकै आशीर्वाद खोज्न लालायित छ। नेपाली राजनीतिमा एउटा पुरानो रोग छ, सत्तामा पुगेपछि दिल्लीको दैलो नढकढकाई निद्रा नलाग्ने। बालेन्द्र शाह र उनको टिमले यो प्रवृत्तिको अन्त्य गर्ने आश जनताले गरेका थिए, तर बेनको यो रहस्यमय दिल्ली यात्राले साबित गरिदियो कि पात्र फेरिए पनि प्रवृत्ति फेरिएको छैन। परम्परागत दलका नेताहरूले खुल्ला रूपमा दिल्ली जाने हिम्मत गर्थे, तर यी नयाँ भनाउँदाहरू त सिमरा र रक्सौलको झारपातमा लुक्दै दिल्ली पुग्ने कातर शैली अपनाउन थालेका छन्। यो कस्तो विडम्बना हो। परराष्ट्र मन्त्री शिशिर खनालले आफ्नो मन्त्रालय अन्तर्गतको मर्यादा जोगाउन नसक्नु र आफ्नै सल्लाहकारले कसलाई भेटे भन्ने पुष्टि गर्न नसक्नुले सरकारको निरीहता प्रदर्शन गर्छ। असार 19मा गएर असार 23 गते सिमराबाटै काठमाडौँ फर्किएका बेनले आफूलाई चोखो देखाउन जतिसुकै कसरत गरे पनि तथ्यहरूले उनलाई कटघरामा उभ्याइसकेका छन्। बुद्ध एयरको रेकर्ड, सडक यात्राको विवरण र कूटनीतिक स्रोतको दाबीलाई उनले केवल होइन भनेकै भरमा मेटाउन सक्दैनन्। प्रधानमन्त्री शाहले अब छिट्टै भारत र चीनका राजदूतसँग भेट्ने तयारी गरेको भनिएको छ, तर यो भेट अघि नै उनका सल्लाहकारले जुन खालको ग्राउन्ड वर्क गरे त्यसले नेपालको बार्गेनिङ पावरलाई कमजोर बनाएको छ। विदेशी भूमिमा गएर आफ्नै मुलुकको परराष्ट्र संयन्त्रलाई लत्याउँदै गरिने भेटघाटले राष्ट्रिय स्वाभिमानलाई उचो बनाउँदै बरु अरूको सामु लम्पसार परेको सन्देश दिन्छ। नेपाल भारत सम्बन्धका विविध आयामहरू छन्। सीमा विवाद, इपिजी प्रतिवेदन, डुबानका समस्या र व्यापारिक असन्तुलन। यी विषयमा टेबलमा बसेर औपचारिक छलफल गर्नुपर्नेमा सडक मार्गबाट दिल्ली पुग्नुले बेनको यो यात्रा देशको लागि नभई कुनै निश्चित स्वार्थ समूह वा सत्ता जोगाउने प्रपञ्चका लागि थियो भन्ने आशंकालाई बल पुर्याएको छ। अन्त्यमा प्रधानमन्त्री बालेन्द्र शाहले यस विषयमा मौनता तोड्नुपर्छ। आफ्ना प्रमुख सल्लाहकारले गरेको यो गम्भीर कूटनीतिक अपराध र झुटको खेतीमाथि उनले स्पष्टीकरण दिनुपर्छ। के बालेन शाह पनि पुरानै गन्ध आउने गुप्त कूटनीतिको चक्रव्यूहमा फँसेका हुन्? के उनको सचिवालयले परराष्ट्र मन्त्रालयलाई एउटा रबर स्ट्याम्प मात्र बनाउन खोजेको हो? यदि पारदर्शिता र सुशासनको नारा केवल चुनाव जित्ने कार्ड मात्र थिएन भने बेन जस्ता पात्रहरूको यो रहस्यमयी र गैर जिम्मेवार हरकतमाथि कडा कारबाही हुनुपर्छ। अन्यथा नयाँको आवरणमा पुरानै दिल्ली परस्त र अपारदर्शी राजनीतिको पुनरावृत्ति भएको ठहरिनेछ। लुकीछिपी दिल्ली जाने र फर्किएर जनतालाई ढाँट्ने यस्ता पात्रहरूले लोकतन्त्र र कूटनीति दुवैको अपमान गरेका छन्। तपाईँलाई के लाग्छ? बेनको यो भ्रमणले बालेन सरकारको नैतिकतामाथि एउटा दाग लगायो कि लगाएन, जसलाई पखाल्न अब सामान्य स्पष्टीकरणले मात्र पुग्छ?